आज म तपाईलाई काठमाडौँ निजगढ फास्ट ट्र्याक अन्तर्गत प्याकेज नम्बर 5 को अपडेट दिँदैछु। यस भिडियोमा पिच हुँदै गरेको दृश्य र बनिसकेका पुलहरूको ड्रोन फुटेज देखाउनेछु। यस खण्डमा अहिले दिनरात काम भइरहेको छ। ठूलो ठूलो मेसिन, रोलर र कामदारहरूको सक्रियताले पूरा क्षेत्र निकै व्यस्त देखिएको छ। पहाड काटेर बनाइएको सडकमा कालो पत्रे बिछ्याउने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यस भिडियोमा तपाईले फास्ट ट्र्याकको सम्पन्न भइसकेको आकर्षक पुलको ड्रोन दृश्य पनि हेर्न सक्नुहुन्छ। अग्ला पिल्लरमाथि मजबुत रूपमा निर्माण गरिएको यो पुल निकै भव्य देखिन्छ। यस खण्डमा हालसम्म लगभग 3 किलोमिटर सडकमा सफलतापूर्वक पिच सम्पन्न भइसकेको छ। निर्माण कम्पनीले तीव्र गतिमा कालो पत्रे कार्य अघि बढाइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यस द्रुतमार्गको निर्माण जिम्मा 2074 वैशाख 21 गते नेपाली सेनालाई दिइएको भए तापनि यसको विस्तृत परियोजना प्रतिवेदन डीपीआर भने 2076 भदौ 1 गते मात्र स्वीकृत भएको थियो। बागमती र मधेस प्रदेशका 4वटा जिल्लालाई जोड्ने यस 71 किलोमिटर लामो सडक खण्डमा कुल 3वटा सुरुङ मार्गहरू रहनेछन्। सेनाको पछिल्लो विवरण अनुसार सुरुङ मार्ग निर्माणतर्फ कुल 6415 मिटर मध्ये हालसम्म 3592 मिटर खन्ने काम सम्पन्न भइसकेको छ। यद्यपि निर्माण कार्यको वर्तमान गतिलाई मूल्याङ्कन गर्दा तोकिएको समयसीमा अर्थात् 2083 सालभित्र आयोजना पूर्ण रूपमा सम्पन्न हुन चुनौतीपूर्ण देखिन्छ। यसबारे नेपाली सेना आफैले पनि निर्धारित समयमा सबै काम नसकिए तापनि कम्तीमा गाडी गुड्न योग्य मोटरेबल सडक भने तयार गर्न सकिने स्पष्ट पारेको छ। सुरुवाती चरणमा 5 वर्षभित्रै निर्माण सम्पन्न गर्ने महत्वाकांक्षी लक्ष्यका साथ नेपाली सेनाले यस आयोजनाको व्यवस्थापन र निर्माण कार्य अघि बढाएको थियो। तर कोभिड-19 को विश्वव्यापी महामारी, अन्तर्राष्ट्रिय परामर्शदाता छनौट प्रक्रियामा भएको ढिलाइ र सार्वजनिक खरिद ऐनका झन्झटिला कानूनी व्यवस्थाहरूका कारण आयोजनाको समग्र भौतिक प्रगति निकै सुस्त हुन पुगेको यथार्थ नेपाली सेनाले औँल्याएको छ। यस्ता विविध अवरोध र ढिलासुस्तीका बावजुद पछिल्लो समय द्रुतमार्ग फास्ट ट्र्याक अन्तर्गत पर्ने जटिल प्रकृतिका पुल तथा सुरुङमार्ग निर्माण कार्यहरूले उल्लेखनीय तीव्रता पाएका छन्। यी महत्त्वपूर्ण संरचनाहरूको निर्माण उत्साहजनक रूपमा अघि बढेसँगै अब भने समग्र आयोजनाले नै नयाँ गति लिने र निर्माण कार्य छिट्टै निष्कर्षमा पुग्ने बलियो अपेक्षा गरिएको छ। मुलुकको केन्द्रीय राजधानी तथा सबैभन्दा ठूलो सहर काठमाडौँलाई मधेससँग करिब सवा घण्टाको अत्यन्त छोटो दूरीमा जोड्ने यस द्रुतमार्ग फास्ट ट्र्याकको निर्माण सम्पन्न भएमा नेपालले बहुआयामिक र प्रचुर आर्थिक लाभ हासिल गर्न सक्नेछ। यस सडक सञ्जालले विशेष गरी कृषि उत्पादनका लागि अत्यन्त उर्वर मानिएका तराईका बारा, पर्सा, रौतहट, सर्लाही, सिराहा र धनुषा लगायतका जिल्लाहरूलाई प्रत्यक्ष रूपमा ठूलो फाइदा पुर्याउनेछ। छिटो र सहज यातायातको सुविधा प्राप्त भएसँगै ती जिल्लाका कृषकहरूले आफ्ना ताजा कृषि उपजहरूको बजारीकरणका लागि काठमाडौँको विशाल बजारसम्म सहज र द्रुत पहुँच प्राप्त गर्नेछन्, जसले समग्र तराई मधेसको अर्थतन्त्रलाई नै चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ।